भएको सबभन्दा ठुलो पार्टीले सरकार बनाउनु पर्ने हो कि होइन? त्यसले नसकेपछि दोस्रो ठुलो पार्टीले गराउनु पर्ने हो कि होइन? त्यतातिर नलाएर त म चाहिँ तेस्रो पार्टीलाई चाहिँ समात्न हिँड्ने, पहिलो पार्टी पनि दोस्रो पार्टी पनि। ल भन्नु, यो के भन्नुहुन्छ जनतालाई, मतदातालाई? मैले यो कसैलाई खसाल्न होच्याउन भने यस्तै हुन्छ संसदीय प्रणाली अरू अरू मुलुकमा? छातीमा हात राखेर विचार गरौँ त। त्यस कारणले हामीले यो बेला त मुलुकको चाहिँ अर्थतन्त्र कस्तो छ, नेपाली जनताको हालत के छ अहिले, यहाँ हामीले उद्योग धन्दा कल कारखाना खोल्न नसकेर दिनको 400-500 मान्छे चाहिँ विदेश गएका गई भनेर हामी सबै स्वीकार गर्छौँ। हाम्रो लडाइँ के छ भने यसपछि यो, यसपछि यो सरकार बन्ने, हाम्रो त्यति मात्रै सरकार बन्ने र कसरी गिराउने भन्ने यही खेती गरेपछि हामीबाट यो लोकतन्त्र, यो गणतन्त्र जोगिन्छ? तपाईँले चाहिँ जनतालाई आश्वासन गर्न सक्नुहुन्छ? आज महँगीले तपाईँ चाहिँ जनताको के हालत छ, हामी जस्ता मान्छेले नि के भावमा किन्छ अगाडि उभिएको ग्राहकले भनेर सोध्नुपर्ने हुन्छ सांसदले समेत। भनेपछि सर्वसाधारणको अवस्था के छ, त्यतातिर चाहिँ नि हामीले चाहिँ छलफल गर्नुपर्ने हो नि। लोकतन्त्र गणतन्त्र यस्तो धरापमा परिरहेको बेलामा हामीले जसरी यसरी चाहिँ यसलाई विशुद्ध सत्ता र शक्तिको लागि एकले अर्कालाई खसाल्ने, उडाउने, बदनाम गर्ने र संसदभित्र भएको सबभन्दा ठुलो पार्टीले सरकार बनाउनु पर्ने हो कि होइन? त्यसले नसकेपछि दोस्रो ठुलो पार्टीले गराउनु पर्ने हो कि होइन? त्यतातिर नलाएर त म चाहिँ तेस्रो पार्टीलाई चाहिँ समात्न हिँड्ने, पहिलो पार्टी पनि दोस्रो पार्टी पनि। ल भन्नु, यो के भन्नुहुन्छ जनतालाई, मतदातालाई? मैले यो कसैलाई खसाल्न होच्याउन भने यस्तै हुन्छ संसदीय प्रणाली अरू अरू मुलुकमा? छातीमा हात राखेर विचार गरौँ त। त्यस कारणले हामीले यो बेला त मुलुकको चाहिँ अर्थतन्त्र कस्तो छ, नेपाली जनताको हालत के छ अहिले, यहाँ हामीले उद्योग धन्दा कल कारखाना खोल्न नसकेर दिनको 400-500 मान्छे चाहिँ विदेश गएका गई भनेर हामी सबै स्वीकार गर्छौँ। हाम्रो लडाइँ के छ भने यसपछि यो, यसपछि यो सरकार बन्ने, हाम्रो त्यति मात्रै सरकार बन्ने र कसरी गिराउने भन्ने यही खेती गरेपछि हामीबाट यो लोकतन्त्र, यो गणतन्त्र जोगिन्छ? तपाईँले चाहिँ जनतालाई आश्वासन गर्न सक्नुहुन्छ? आज।